विद्युत क्षेत्रको आधुनिक विकास, विस्तार तथा समग्र नियमनको भूमिका निर्वाह गर्दै आएको विद्युत नियमन आयोग 22 वैशाखदेखि पदाधिकारी विहीन हुने भएको छ। बहालवाला अध्यक्ष तथा सदस्य सहितको पदावधि सकिन लाग्दा पनि नयाँ नियुक्ति प्रक्रिया अघि नबढेकोले आयोगको काम प्रभावित हुने देखिएको छ। चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 सम्पन्न भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा वैशाख 12 गतेदेखि सुरु भएको 3 दिने एक्सपोमा करिब 25,000 अवलोकनकर्ताले अवलोकन गरेका छन्। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीले हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया अघि बढाउने भएको छ। कम्पनीले नुवाकोटको दुप्चेश्वरमा रहेको 5 मेगावाटको तल्लो ताँदी जलविद्युत आयोजनाको बिजुली प्रयोग गरी हरित हाइड्रोजन उत्पादनका लागि अध्ययन गर्न काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको हो। काठमाडौँ विश्वविद्यालयको स्पिन अफ कम्पनी कन्सियस इनर्जीले नेपालमा ग्रीन हाइड्रोजन व्यावसायिक परियोजना अघि बढाउन ऊर्जा डेभलपर्स कम्पनीसँग रणनीतिक साझेदारीको घोषणा गरेको छ। चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 का दौरान यो सम्झौता सम्पन्न भएको हो। चिरखुवा हाइड्रोपावर लिमिटेडले निर्माण गरेको 4.7 मेगावाटको माथिल्लो चिरखुवा खोला जलविद्युत आयोजनाको बिजुली सङ्खुवा सभाको तुमलिङटार सब स्टेसनमा जोडिएको छ। विश्वका लगानीकर्ता लगानी सम्मेलनका दौरान नेपालमा भेला भएकै बेला राष्ट्रपति रामचन्द्र पौडेलले गत आइतबार लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। 1063 मेगावाटको माथिल्लो अरुण आंशिक जलाशय आयोजनाको 8.4 किलोमिटर र 635 मेगावाटको दुधकोशी जलाशय आयोजनाको 13 किलोमिटर लामो सुरुङ खन्न टनेल बोरिङ मेसिन TBM को प्रयोग गरिने भएको छ। मर्स्याङ्दी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन तथा 220 केभी मातातीर्थ सब स्टेसन आइतबारबाट सञ्चालनमा ल्याइएको छ। नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य रहेको सन्देश दिँदै तेस्रो संस्करणको लगानी सम्मेलन 2024 सम्पन्न भएको छ। वैशाख 16 र 17 गते भएको सम्मेलनमा 800 विदेशी लगानीकर्ता तथा प्रतिनिधिसहित 2000 भन्दा बढीको सहभागिता रहेको थियो। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइन निर्माणको काम 73% सकिएको छ। 2081 पुस 4 गतेसम्ममा प्रसारण लाइन निर्माण सक्ने लक्ष्य राखिएको छ। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण 3 जलविद्युत आयोजनाका लागि जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले मुआब्जा लिन आउन सम्बन्धित जग्गाधनीलाई आग्रह गर्दै सार्वजनिक सूचना समेत जारी गरेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीको लगानी जलविद्युत क्षेत्रमा बढाउन Hydro Electricity Investment and Development Company Limited HIDCL र गैर आवासीय नेपाली सङ्घ NRNA को राष्ट्रिय समन्वय परिषदबीच सम्झौता भएको छ। इन्जिनियर कृष्णबहादुर कुमाल जलविद्युत दिगोपन मानकका लागि नेपालकै पहिलो मान्यता मूल्याङ्कनकर्ताको रूपमा नियुक्त भएका छन्।